हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी राष्ट्रिय सम्मेलन अध्यक्षमा छ चासो, महासचिवका आकांक्षी बढ्दै अध्यक्षमा कसले दिँदैछ त टक्कर? सम्पूर्ण जानकारी आजकै भिडियोमा। भारत भ्रमणमा जाँदै प्रधानमन्त्री देउबा एसएसपी यादवले किन गरे आत्महत्या? सम्पूर्ण जानकारी। राष्ट्रिय सम्मेलनपछि कस्तो बन्ला माओवादी केन्द्र? प्रचण्डको ओलीलाई व्यङ्ग्य, कसको के हालत हुन्छ आगामी निर्वाचनले देखाउँछ। मिडियाले पनि देउबा सरकारलाई सरकार मानेको छैन। लेखराज भट्ट। माओवादीमा पदाधिकारी बढाएर 1500 सदस्यीय बनाउने प्रस्ताव। प्रचण्डले आगोसँग नखेल भन्दै आक्रोश भएपछि एकाएक ओलीको यस्तो घोषणा। गठबन्धन सरकारमा निकै ठुलो भैँचालो, एकाएक प्रचण्डको पत्ता साफ हुने पक्का। American Millennium Challenge Corporation MCC सम्झौता निर्धक्क अनुमोदन गरौँ, अप्ठ्यारा केही छैनन् एमाले अध्यक्ष केपी शर्मा ओली। भित्रभित्रै देउबा र ओलीको यस्तो साँठगाँठ, गठबन्धन टुटाएर देउबाले एमालेसँग मिल्ने सहमति, एमसीसी पास गर्ने तयारी। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई निकै ठुलो धक्का, नारायण काजी सहित यी नेताले गरे अध्यक्षको दाबी। अब को बन्ला त अध्यक्ष? सम्पूर्ण जानकारी आजकै भिडियोमा हेर्नुहोस्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा एमसीसीले निकै चर्चा पाएसँगै एमसीसीको विषय बिस्तारै हट्दै गएको छ। गठबन्धनबाटै एमसीसीको विरोध हुन थालेपछि देउबा थोरै ब्याक भएका छन्। कि नेपालमा एमसीसी पास हुनु राम्रो पक्ष हो त, राष्ट्रहितको लागि छ त? यदि छ भने पक्कै पनि एमसीसी पास हुनुपर्छ लेख्नुहोस्। यदि होइन, यो राष्ट्रघाती सम्झौता हो, नेपाललाई रणभूमि बनाउने अमेरिकाको चाल हो भन्नुहुन्छ भने पक्कै पनि गो ब्याक एमसीसी भनेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउबाले पुस 25 गते 3 दिने भारत भ्रमण जाने भएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य गुजरातको गान्धीनगरमा पुस 26 गतेदेखि 28 गतेसम्म हुन लागेको भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा भाग लिन देउबा भारत जान लागेका हुन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भारतको तर्फबाट देउबाको भ्रमणका लागि प्रस्ताव आएको र नेपाली पक्ष सकारात्मक देखिएको छ। प्रधानमन्त्री देउबाले पनि परराष्ट्र मन्त्रालयले भ्रमणको तयारीबारे गृह कार्य गर्न निर्देशन दिइसकेका छन्। यो भ्रमण अन्य बेलाको जस्तो राजकीय भ्रमण भने नभएको परराष्ट्र मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। स्रोतका अनुसार सम्मेलनमा प्रधानमन्त्री देउबाले कुनै एक सत्रमा आफ्नो विचार राख्ने गरी गृह कार्य भइरहेको छ। कार्यक्रमकै दौरान देउबाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता पनि गर्ने बताइएको छ। मोदीसँगको भेट गान्धीनगरमा हुने वा नयाँ दिल्लीमा हुने बारे अहिलेसम्म टुङ्गो लागेको छैन। गत असारमा पाँचौं पटक प्रधानमन्त्री भएपछि देउबाको यो दोस्रो विदेश भ्रमण हो। देउबा यसअघि बेलायतको ग्लासगो सहरमा भएको कोप 26मा नेपालको उच्चस्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गएका थिए। दर्शकबिन त्यसैगरी नेपाल प्रहरीका एसएसपी सुशील कुमार यादव आफ्नै सरकारी निवासमा मृत भेटिएका थिए। सङ्घीय प्रहरी इकाइ लुम्बिनीका एसएसपी यादव भैरवा स्थित सरकारी निवासभित्रै मृत भेटिएपछि प्रहरी सङ्गठनमा तरङ्ग पैदा गरिदिएको छ। नागरिकको सुरक्षाका लागि खटिने उच्च स्तरीय प्रहरी अधिकारी आफै क्वार्टरमा मृत भेट्नुलाई प्रहरी सङ्गठनको कमजोरीका रूपमा समेत चर्चा गरिएको छ। सधैँ हँसिलो फराकिलो स्वभावका यादवले सुसाइड गरेको भनेर उनीसँगै काम गर्नेहरूले समेत विश्वास गरेका छैनन्। तर यादव झुन्डिएको अवस्थामा मृत फेला परेको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक मनोज केसीले जानकारी दिएका छन्। शुक्रबार बिहान 10 देखि 12 बजेका बीचमा घटना भएको प्रहरी प्रमुख केसीले बताएका हुन्। स्रोतका अनुसार यादवलाई खानाका लागि यादवलाई बोलाउन जाँदा ढोका नखोलेपछि झ्यालबाट हेर्दा झुन्डिएको देखेपछि घटना बाहिरिएको हो। आम नागरिकको सुरक्षा गर्ने उच्च तहको प्रहरी अधिकृतले सुसाइड गर्नुको कारणबारे अझै कुनै तथ्य फेला परेको छैन। तर यादवले बेला बेलामा बढुवा नभएको भन्दै चिन्ता प्रकट गर्दै आएका थिए। उनी एआइजी विश्वराज पोखरेल र सहकुल थापाका ब्याची समेत मानिन्थे। यादव बढुवामा पटक पटक पेलिएका प्रहरी अधिकारीका रूपमा चिनिन्छन्। पछिल्लो पटक डीआईजीमा बढुवाको पर्खाइमा रहँदा उनी परेका थिएनन्। त्यस बखत उनले आफूप्रति अन्याय भएको भन्दै निकटताहरूसँग गुनासो गरेका थिए। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीले पार्टी प्रवेश गराउने नाउँमा गाउँ गाउँमा शिला खोजेर हिँडेको आरोप लगाएका छन्। हिजो शुक्रबार पार्टी एकीकरण कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले भने, अवसरवादीहरू गाउँ गाउँमा शिला खोज्दै हिँडेका छन् पार्टी प्रवेशका नाममा, तर सुनारको 100 चोट, लोहारको एकै चोट। आज हामीले एकीकरण प्रक्रियाबाट कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएका छौँ। प्रचण्डले मुलुकमा चलिरहेको प्रतिक्रान्तिको षड्यन्त्रलाई परास्त गर्न कम्युनिस्ट शक्तिबीच एकता आवश्यक भएको बताएका छन्। माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क केन्द्रबीच भएको एकतापछि हिजो राजधानीमा आयोजित एकता सभामा अध्यक्ष दाहालले प्रतिक्रियावादीले जनसङ्घर्षबाट प्राप्त उपलब्धिलाई उल्टाउने प्रयास गरिरहेको आरोप लगाएका हुन्। युद्ध र आन्दोलनबाट परास्त भएका तत्त्व र प्रतिगमनकारीले गणतन्त्रलाई उल्टाउने षड्यन्त्र गरिरहेका छन्। उनले भने, परिवर्तनका पक्षधर क्रान्तिकारी र वामपन्थी शक्ति एकताबद्ध भएर अगाडि जाने गरी मोर्चाबन्दी हुँदै गएको उल्लेख गर्दै अध्यक्ष दाहालले जनताको बलिदानबाट प्राप्त उपलब्धि कुनै पनि हालतमा उल्टिन नदिने ठोकुवा गरेका छन्। त्यस्तै अहिले पनि ढुक्क हुने अवस्था छैन, षड्यन्त्र जारी छ। उनले भने, जनता र राष्ट्रका पक्षधर क्रान्तिकारी शक्तिले एकजुट भएर प्रतिवाद गर्न जरुरी छ। इमान्दार कम्युनिस्ट बीचको बलियो एकताले नै प्रतिक्रान्ति विरोधी जनआन्दोलनको नेतृत्व भूमिका खेल्न सक्ने प्रचण्डले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी विचारको नयाँ संश्लेषण गर्दै समाजवादको नयाँ आधार बनाउने लक्ष्यका साथ नेकपा माओवादी केन्द्रले यही पुस 11 गतेदेखि 13 गतेसम्म प्रथम राष्ट्रिय सम्मेलनको आयोजना गरेको छ। राष्ट्रिय सम्मेलनलाई भव्य र सभ्य बनाउनका लागि जनवर्गीय सङ्गठनले आवश्यक तयारी गरिरहेको छ। माओवादीको सहायक सङ्गठन वाइसिएल नेपालले प्रचारात्मक काम सुरु गरेको छ। 7वटा भौगोलिक प्रदेश र 3 गैर भौगोलिक प्रदेशले सम्मेलनमा सहभागी हुने प्रतिनिधि तथा पर्यवेक्षक चयन गरिसकेका छन्। त्यस्तै पार्टी केन्द्रीय कार्यालयका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10% प्रतिनिधि मनोनयन गर्ने भएका छन्। प्रवक्ता कृष्णबहादुर महराका अनुसार नियमित प्रक्रियाबाट कुल 1483 जना प्रतिनिधि चयन भएका छन्। त्यसको कुल 10% मनोनयन गर्ने जिम्मा आजको स्थायी कमिटिको बैठकले अध्यक्षलाई दिने भएको छ। माओवादीले यसभन्दा अगाडि 5% मात्रै मनोनयन गर्ने बताएको थियो भने त्यसलाई शुक्रबारको बैठकले 10% बनाएको छ। बैठकपछि प्रवक्ता कृष्णबहादुर महराले राष्ट्रिय सम्मेलनका लागि प्रतिनिधि मनोनयन गर्ने जिम्मेवारी अध्यक्ष प्रचण्डलाई दिएको जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रीय कार्यालयका अनुसार आयोजक समितिबाट 179 सहभागी हुने भएका छन् भने त्यस्तै सल्लाहकारबाट 149, ज्येष्ठ कम्युनिस्ट मञ्चबाट 125, केन्द्रीय विभागबाट 102, केन्द्रीय प्रतिनिधिबाट 27 र प्रदेश प्रतिनिधिबाट 803 जना राष्ट्रिय सम्मेलनमा प्रतिनिधि चयन भएका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य एवं किसान महासंघका अध्यक्ष बलराम बास्कोटाले नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रातारात एमाले अध्यक्ष केपी शर्मा ओलीसँग साँठगाँठ गर्न सक्ने बताएका छन्। ताप्लेजुङमा आयोजित किसान महासंघको जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै बास्कोटाले दाहालको शैली एकदमै जम्पिङ भएकाले उनको अस्थिर स्वभावलाई विश्वास गर्न नसकिने विचार व्यक्त गरेका छन्। एकीकृत समाजवादीको माओवादीसँगको एकीकरण हुन सक्छ कि सक्दैन भन्ने कार्यकर्ताको जिज्ञासामा उनले भने, माओवादीसँग केपी ओलीले जस्तो हठात कुर्सी उन्मुख भएर हामी एकताको पक्षमा जाँदैनौँ। अहिले पनि माओवादीसँग धेरै राजनीतिक मत भिन्नता रहेको र माओवादीमा अहिले पनि एउटा उग्र वामपन्थीको धङधङ्गी भएको दावी गरेका छन्। उग्र वामपन्थ अन्तर्गतता दक्षिणपन्थसँग पनि अग्रसर हुन सक्छ। बास्कोटाले थपे, उनीहरू दक्षिणपन्थी बाटोमा जान्छन् कि भन्ने पनि लागिरहेको छ। रातारात ओली र प्रचण्ड फेरि मिल्न सक्ने सम्भावना बढेको छ। निर्वाचनसम्म प्रचण्ड र ओली मिल्न सक्ने उनले विश्लेषण गरेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको धाक धम्की आउँदो चुनावमा देखिने बताएका छन्। हिजो शुक्रबार पार्टी एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै आगोसँग खेल्ने दुस्साहस गरेकाले बालुवाटारबाट बालकोट पुर्याइदिएको बताएका छन्। नेकपा एमाले धाक दिँदै हिँडेको भन्दै प्रचण्डले उनीहरूको हालत जनताले निर्वाचनमा देखाउने ठकुवा गरेका छन्। उनले भने, आगोसँग खेल्ने दुस्साहस नगर्नु उचित हुन्छ, उचित हुँदैन भनेको थिएँ, के भयो आगोसँग खेल्दा? बालुवाटारबाट बालकोट पुगेका छन्, बालकोटबाट बारदेलीबाट हेरिरहेका छन्, छवटै प्रदेशबाट पनि चैट भएका छन्।